सोच्नुस् त, हरेक दिन अलिकति अलिकति आफ्नो भित्रीतर्फ लगानी गरौं। मतलब आफ्नो दिमागलाई तेज बनाउने, आफ्नो शरीरलाई स्वस्थ राख्ने र आफ्नो मनलाई शान्त र फोकस्ड राख्ने। यस्तै हो असली लगानी, जुन कहिले बजारमा डुब्ने छैन, कहिले शून्य हुने छैन र जुन सधैँ तपाईलाई अगाडि बढ्न मद्दत गर्छ। आज हामी यस्तो किताबको कुरा गर्दैछौं जसले भन्छ, आफूमा लगानी गर। यो किताबले लामो दर्शन छैन, सिधा र व्यवहारिक तरिका देखाउँछ कि कसरी आफ्नो जीवनलाई बिस्तारै सुधार्न सकिन्छ। तपाईको समय, ऊर्जा र डेली हैबिट्स अरू राम्रो तरिकाले। यो किताबले तपाईलाई सिकाउँछ कि आफैमा लगानी गर्नु किन संसारकै सबैभन्दा फाइदाजनक काम हो। सफलताका पाइलाहरूमा आज हामी यही किताबको गहिराईमा जानेछौं। तपाईलाई देखाउनेछौं कसरी तपाई आफ्नो दिमाग, शरीर र सोचाइमा हरेक दिन थोरै थोरै परिवर्तन गरेर आफैको एक शक्तिशाली संस्करण बनाउन सक्नुहुन्छ। यो समरी मात्र एउटा भिडियो होइन। यो सम्झाइ हो कि तपाईको सबैभन्दा ठूलो शक्ति अरू कोही होइन, तपाई आफै हुनुहुन्छ। त्यसैले सुरु गरौं आजको कथा, आत्मविकास, महत्वाकांक्षा र वास्तविक परिवर्तनको। स्वागत छ सफलताका पाइलाहरू युट्युब च्यानलमा, जहाँ हामी सिकाउँछौं, प्रेरित गर्छौं र तपाईलाई आफ्नै सबभन्दा शक्तिशाली व्यक्तित्वसँग भेट गराउँछौं। च्याप्टर 1। तिमी आफै सबैभन्दा ठूलो सम्पत्ति हौ। कहिलेकाहीँ हामी जीवनमा यति धेरै उल्झिन्छौं, जब सम्बन्ध, पैसा, भविष्यको चिन्ता कि सबैभन्दा महत्वपूर्ण कुरा आफूलाई नै बिर्सन्छौं। अब सोच, तिमीलाई सबै लग्जरी छ, कार, बंगला, पैसा, स्टाटस। तर भित्री मनले आफूलाई हराइसकेको छ भने के त्यो सबै महत्वपूर्ण हुन्छ? के त्यो सबैले तिमीलाई शान्ति दिनेछ? होइन नि। किनभने असली सफलता तबै आउँछ जब मान्छेले आफूलाई बुझ्छ, आफूमा विश्वास गर्न सिक्छ र आफूमा लगानी गर्न थाल्छ। तर दुःखको कुरा के छ भने हामी सानैदेखि यही सिकाइन्छ, राम्रो मार्क्स ल्याऊ, राम्रो नौकरी खोज, पैसा कमाऊ। तर कसैले भनेको छैन कि आफैलाई सुधार्नु, आफैको मूल्य बढाउनु र आफैलाई प्राथमिकता दिनु कति जरुरी छ। एउटा केटा थियो जो हरेक दिन अरूलाई खुसी पार्न र उनीहरूको अपेक्षा पूरा गर्नमा लागिरहन्थ्यो। ऊ सोच्थ्यो, यदि मान्छेहरू खुसी भए भने उसलाई पनि शान्ति मिल्नेछ, तर भित्री मनले उसले टुटिरहेको थियो। बिस्तारै उसको ऊर्जा सकिन थाल्यो, मोटिभेसन हराउन थाल्यो, अनि सबैभन्दा खतरा कुरा, उसलाई आफूमाथि विश्वास नै नभएको भयो। त्यसपछि एक दिन उसले आफैलाई एक प्रश्न सोध्यो, म अरूको लागि यति धेरै गर्दैछु, तर आफैको लागि लाग्यो के गर्दैछु म? त्यहीबाट उसको पुरै जिन्दगी फेरियो। उसले कुनै ठूलो कोर्स गरेन, न त कुनै महँगो सेमिनारमा गयो। उसले सबैभन्दा पहिला कदम उठायो, आफैलाई समय दिन थाल्यो। बिहान 10 मिनेट एक्लै बस्न थाले, आफ्नो मनको कुरा सुन्न थाले र बुझ्न थाल्यो कि उसको जीवनको सबैभन्दा ठूलो जिम्मेवारी अरूको होइन, आफ्नै हो। ऊ हरेक दिन 15 मिनेट पढ्थ्यो, साना सानो लक्ष्य राख्थ्यो, आफ्नो शरीरको ख्याल गर्न थाल्यो र सबैभन्दा ठूलो कुरा, उसले आफ्नै भित्रको आवाज सुन्न सुरु गर्यो। बिस्तारै उसमा स्पष्टता आउन थाल्यो। जब मान्छे आफैलाई बुझ्न थाल्छ, तब संसार उहाँलाई बुझ्न थालिन्छ। हामी हाम्रो तलबमा निर्भर हुन्छौं, हाम्रा बसको स्वीकृतिमा, हाम्रा साथीहरूको प्रशंसामा। तर यदि तपाई एक दिनका लागि पनि आफ्नैसँग बस्नुभयो भने तपाईलाई थाहा हुन्छ कि तपाई आफै एउटा पुरै संसार हुनुहुन्छ। तपाईभित्र त्यो क्षमता छ जुन कुनै पनि लगानीभन्दा बढी मूल्यवान छ। सोच्नुस्, यदि तपाई हरेक दिन केवल 30 मिनेट आफूलाई दिनुभयो भने, 10 मिनेट मनलाई, 10 मिनेट शरीरलाई र 10 मिनेट आत्मालाई भने एक वर्षमा तपाई आफैलाई कति अपग्रेड गर्न सक्नुहुन्छ? यो कुनै कल्पना होइन। यो एउटा सत्य हो जसलाई धेरैले बेवास्ता गर्छन्। हामी पैसा बैंकमा डिपोजिट गर्छौं ताकि इन्ट्रेस्ट पाओस्, तर यदि तिमी हरेक दिन डिसिप्लिन, सिकाइ र आफूलाई बुझ्ने कुरा डिपोजिट गर्छौ भने जीवनमा पाउने इन्ट्रेस्ट बैंकको रिटर्न भन्दा धेरै हुनेछ। धेरैले भन्छन्, मेरो टाइम छैन। तर साँचो कुरा यो हो कि हामीसँग प्राथमिकताको कमी छ, स्पष्टताको कमी छ। यदि तिमी आफूलाई प्राथमिकता नै दिँदैनौ भने संसारले पनि तिमीलाई पछाडि पार्नेछ। हरेक पटक जब तिमी आफूलाई नजरअन्दाज गर्छौ, तिमी आफ्नो पहिचान अलिकति अलिकति गुमाउँदै जान्छौ र हरेक पटक जब तिमी आफैका लागि सानो कदम चाल्छौ, त्यो एउटा स्टेपले तिमीलाई भविष्यको त्यो संस्करणतर्फ लैजान्छ जुन तिमी बन्न चाहन्छौ। जीवनको सबैभन्दा ठूलो लगानी कुनै म्युचुअल फन्ड, सम्पत्ति वा सुन होइन। सबैभन्दा ठूलो लगानी तिमी आफै हौ।
त्यसैले अब समय आएको छ कि हामी आफ्नो सबैभन्दा किमती सम्पत्ति अर्थात् आफैलाई गम्भीरतापूर्वक लिन थालौं। सुरुवात सानो हुन सक्छ, तर त्यसको असर जीवनभर रहन्छ। किनभने अन्तत एउटै सत्य बाँच्छ, यदि तिमी आफ्नो वरिपरिका सबै कुरा बढाउँछौ भने तिमी पनि बढ्छौ। अब यो तिमीमाथि भर पर्छ कि कति र कहिले आफैमा लगानी गर्न थाल्छौ। च्याप्टर 2। समय तिमीलाई साँचो मुद्रा हो। के तिमीलाई थाहा छ, यो दुनियाँमा सबैभन्दा धनी मानिस र सबैभन्दा गरिब मानिस दुवैको एउटा कुरा समान हुन्छ, त्यो हो समय। हरेकको दिनमा 24 घण्टा हुन्छ, न एक मिनेट बढी न एक सेकेन्ड कम। तर फरक त त्यहाँबाट सुरु हुन्छ कि को कसरी त्यो समय खर्च गर्छ र कोले बुद्धिमानीले लगानी गर्छ। हामी प्राय सोच्छौं पैसा कमाउनु जरुरी छ, त्यसैले हामी आफ्नो सम्पूर्ण समय त्यही कुरामा लगाउँछौं जुन सायद मन पर्दैन, जुन त केवल बिल तिर्नका लागि हो। र त्यो प्रक्रियामा हामी हाम्रो असली मुद्रा अर्थात् समय बिस्तारै गुमाउँदै जान्छौं। सोच्नुस्, यदि कुनै दिन कसैले तिमीलाई रु 1000 दिएर भन्यो कि यसलाई जे पनि गरेर खर्च गर, के तिमी सोच्दै नसोची फालिदिनेछौ? हैन नि? तर फेरि हामी हाम्रो किमती समय स्क्रोलिङ, गसिप, धेरै सोच्ने, अल्छीमा किन खर्च गर्छौं? जस्तो त्यो कहिल्यै सकिन्न जस्तो। समय नै सबैभन्दा अनमोल कुरा हो, किनभने एकपटक गयो भने फेरि फर्कदैन। पैसा फेरि कमाउन सकिन्छ, सम्बन्ध फेरि बनाउन सकिन्छ, तर समय एकपटक गयो भने कहिल्यै फर्कदैन। अब एउटा सानो कथा सुन। एउटा केटी थिई जो हरेक दिन सोच्थी कि भोलिदेखि पढाइ सुरु गर्नेछु, भोलिदेखि बिहान हिँड्न जान्छु, भोलिदेखि ध्यान गर्नेछु। तर त्यो भोलि कहिल्यै आएन। दिन, हप्ता, महिना बिते। अनि जब उसलाई बोध भयो, त्यो आफ्नो सपनाबाट 5 वर्षपछि परेकी थिई। उसले भन्थी, काश मैले समयको मूल्य पहिले बुझेको भए। हामीलाई लाग्छ हाम्रोसँग धेरै समय छ, तर साँचो कुरा यो हो कि समय चुपचाप हामीलाई पछाडि छोड्दै जान्छ र हामी बस सोचिरहन्छौं अझै धेरै समय छ। वास्तवमा त्यो मान्छे जसले यो सत्य छिटो बुझेको हुन्छ कि उसको समय उसको सबैभन्दा ठूलो शक्ति हो, त्यही मान्छेले जीवनमा सबै कुरा हासिल गर्छ। समयलाई लगानी गर्नु भनेको केवल व्यस्त हुनु होइन। यसको मतलब हो सही दिशामा सही काममा आफ्नो समय लगाउनु। उदाहरणको लागि यदि तिमी हरेक दिन 30 मिनेट कुनै नयाँ सिप सिक्छौ भने एक वर्षमा तिमी 180 घण्टा त्यो सिपमा एक्सपर्ट भइसकेको हुनेछौ। यदि तिमी हरेक दिन 15 मिनेट पढ्छौ भने एक वर्षमा 101 वटा किताबहरू पढ्न सक्छौ। सोच हेर, यसले तिम्रो सोच्ने तरिकामा कति फरक पार्छ। र हो, यो पनि सत्य हो कि सबै व्यस्त छन्, तर फरक त्यही हुन्छ कि कसैले आफ्नो समयबाट नतिजा निकाल्छ र कसैले मात्र बहाना बनाउँछ। जो व्यक्ति भन्छन् मेरो समय छैन, उनीहरू प्राय आफ्नो समय तिमी त यस्तो कुरामा समय गुमाइरहेका छौ जहाँबाट तिमीलाई केही फाइदा हुँदैन। जस्तै नेटफ्लिक्स हेरिरहनु, अनावश्यक स्क्रोल गरिरहनु, बेकार कुराकानीहरू। अब प्रश्न यो हो, के तिमी आफ्नो समय फाल्दैछौ कि सोच सम्झेर लगानी गर्दैछौ? समय तिम्रो सबैभन्दा चुपचापको व्यापार साझेदार हो। यदि तिमी सही निर्णय लिने हो भने समय चुपचाप तिमीलाई अगाडि बढाउँछ, तर तिमीले समयलाई नजरअन्दाज गर्यौ भने त्यो चुपचाप तिमीलाई पछि पार्छ। जीवनको सबैभन्दा ठूलो पछुतो यही हुन्छ, काश मैले पहिले नै सुरु गरेको भए। तर राम्रो खबर यो छ, तिमी आजैबाट पनि सुरु गर्न सक्छौ। आजै निर्णय गर कि भोलि के कुराको पर्खाई। हरेक दिन केही मिनेट आफ्नै लागि छुट्याऊ। त्यो स्वास्थ्य होस्, ज्ञान होस् वा आफ्ना लक्ष्यतर्फ सानो कदम होस्। समय त्यो बिउ हो जसलाई तिमी हरेक दिन पानी दिएर पोषण गर्यौ भने त्यो एक दिन बलियो रुख बन्छ। तर यदि तिमीले त्यो बेवास्ता गर्यौ भने त्यो सुक्छ र तिमी खाली हात मात्र बाँच्छौ। अब सोच, आजदेखि हरेक दिन केवल 1 घण्टा आफैमा लगानी गरियौ भने एक वर्षमा तिमीसँग 365 घण्टा हुनेछ। यो समयमा तिमी नयाँ भाषा सिक्न सकिन्छ, अनलाइन व्यवसाय सुरु गर्न सकिन्छ वा आफ्नो फिटनेस पूर्ण रूपमा परिवर्तन गर्न सकिन्छ। सबै कुरा तिम्रो हातमा छ। पैसा खर्च गरेर तिमी केही किन्न सक्छौ, तर समय लगाएर तिमी आफैलाई बदल्न सक्छौ। त्यसैले अर्को पटक जब पनि तिम्रो मन भट्कियो वा तिमी सोच्यौ अलि रेस्ट गरौं भने आफैसँग एउटा प्रश्न सोध्नु, के म अहिले आफ्नो समय बुद्धिमानी साथ प्रयोग गर्दैछु? किनभने याद राख, समय तिम्रो असली सम्पत्ति हो। गुमायो भने सबै गुमाउने।
प्रयोग गरियो भने कुनै पनि कुरा बनाउन सक्ने। त्यसैले आजबाटै आफ्नै समय आफैमा लगाउन थाल। अध्याय 3, आफ्नो दिमागलाई दैनिक अपडेट गर। तिम्रो दिमाग कम्प्युटर जस्तै हो, तर फरक यति हो कि यस कम्प्युटरमा कुनै सीमा छैन। जतिसुकै धेरै तिमी यसलाई जति धेरै नयाँ ज्ञान यसमा हाल्नेछौ, उति नै पावरफुल बन्छ। तर यदि तिमी यसलाई खाली छोड्यौ भने यो बिस्तारै सुस्त बन्दै जानेछ, पुराना तरिकामा अड्किएको रहन्छ र एक दिन तिमीलाई नै पछाडि तानेर लग्छ। अब एउटा कुरा सोच, तिम्रो फोन वा ल्यापटप पुरानो भएर स्लो भयो भने के गर्छौ? अपडेट गर्छौ, रिसेट गर्छौ, नयाँ भर्सन ल्याउँछौ। तर आफ्नो दिमागलाई त वर्षौंदेखि जसरी छ त्यस्तै छोड्छौ। उही सोच, उही शङ्का, उही डर, उही बहाना। अनि आशा गर्छौ कि जिन्दगी आफै बदलिन्छ। साँचो त के हो भने लाइफ त तबसम्म बदल्दैन जबसम्म माइन्डसेट नै बदल्दैन। धेरै मान्छे हरेक दिन जिम जान्छन्, शरीर बनाउँछन्, तर आफ्नो दिमाग कहिल्यै एक्सर्साइज गर्दैनन्। अनि जब कुनै चुनौती आउँछ तब फिजिकल स्ट्रेन्थले होइन, मानसिक स्पष्टताले काम लाग्छ। किनकि संसार जित्नु अघि आफ्नो दिमाग जित्नै पर्छ। एउटा मान्छे थियो जसले आफ्नो जागिरबाट तङ्ग भइसकेको थियो। हरेक दिन एउटै काम, एउटै रुटिन र कुनै प्रगति थिएन। तर ऊ कहिल्यै बाहिर निस्कन सकेन किनभने उसको माइन्डमा एउटा विश्वास बसिरहेको थियो, म यसभन्दा राम्रो गर्न सक्दिन। मस्तिष्कलाई कहिल्यै अपडेट गरेको थिएन। उसले कहिल्यै पढेन कसरी मानिसहरूले आफ्नो जीवन बदल्छन् भनेर। उसले कहिल्यै हेरे कसरी बानीहरू बन्ने गर्छन् वा आत्मविश्वास कसरी बढ्छ। अब सोच, यदि उसले हरेक दिन मात्र 15 मिनेट सेल्फ डेभलपमेन्टमा खर्च गर्थ्यो, राम्रो किताब पढ्थ्यो, एउटा पोडकास्ट सुन्थ्यो, एउटा लेख खोज्थ्यो भने उसको सोच्ने तरिका उस्तै हुन्थ्यो? सायद होइन। सायद आज त्यो कुनै नयाँ ठाउँमा हुन्थ्यो, नयाँ जीवन बिताइरहेको हुन्थ्यो। हाम्रो दिमागलाई हरेक दिन नयाँ इन्धन चाहिन्छ र त्यो इन्धन हो ज्ञान। हरेक दिन अलिकति पढ्ने, सिक्ने र आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कने कुरा हो। यो हाम्रो सोचाइलाई तेज बनाउँछ, फराकिलो बनाउँछ। ज्ञानबाट शक्ति आउँछ। तर त्यसभन्दा पनि महत्त्वपूर्ण हुन्छ चेतना। जब हामीलाई थाहा हुन्छ कि हामी के सोचिरहेका छौं र किन सोचिरहेका छौं, तब हामी आफ्नो सोचलाई नियन्त्रण गर्न सक्छौं। त्यही बेला हामी तुलना, ईर्ष्या, शङ्का जस्ता कुराबाट आफूलाई जोगाउन सक्छौं। धेरैले भन्छन् मलाई पढ्न मन पर्दैन वा मेरो समय छैन। तर त्यस्तै मानिसहरू दिनभर इन्स्टाग्राम स्क्रोल गर्न सक्छन्, घण्टौं फिल्म हेर्न सक्छन् र फजुल कुरामा दिमाग व्यस्त राख्छन्। असलमा समस्या इन्टरेस्टको कुरा होइन, प्रायोरिटीको कुरा हो। यदि तिमी साँच्चीकै आफ्नो जिन्दगी बदल्न चाहन्छौ भने हरेक दिन आफ्नो दिमागलाई नयाँ बनाउनै पर्छ। नयाँ आइडिया, नयाँ चुनौतीहरू र सबैभन्दा महत्त्वपूर्ण नयाँ विश्वास प्रणालीले। दिमाग अपग्रेड गर्ने सबैभन्दा सजिलो तरिका हो प्रश्न सोध्नु। आफैलाई सोध, म को हुँ? म के चाहन्छु? मेरो के कमी छ? म आज आफ्नैलाई कसरी अलि राम्रो बनाउन सक्छु? जब तिमी हरेक दिन आफैलाई यी प्रश्नहरू सोध्छौ, तिम्रो दिमाग अटो पाइलटबाट बाहिर निस्कन्छ। त्यसले जाग्छ, सोच्न थाल्छ, विकास गर्छ। तिम्रो सोच्ने तरिकै तिम्रो निर्णय हो, जो आकार दिन्छ र निर्णयहरूले नै तपाईको भविष्य बनाउँछन्। त्यसैले हरेक दिन अलिकति समय निकालेर आफ्नो मनलाई विस्तार गरिराख्नुहोस्। कुनै सानो किताब पढ्नुहोस्, कुनै प्रेरणादायी भिडियो हेर्नुहोस्। त्यस्ता मानिसहरूको जीवन पढ्नुहोस् जसले सङ्घर्ष गरेर केही ठूलो गरेका छन्। किनभने जब तपाई अरूको बढ्दो प्रगति देख्नुहुन्छ, तब तपाईको सोच आफै ठूलो हुन थाल्छ। हरेक दिन मनलाई अपडेट गर्नु भनेको हरेक दिन आफ्नो भविष्यलाई राम्रो बनाउन हो। हरेक नयाँ सोच, हरेक नयाँ आइडिया, हरेक नयाँ सिकाइ त्यो व्यक्तितर्फको नयाँ कदम हो जसरी तपाई बन्न चाहनुहुन्छ। त्यसैले आजदेखि यो निर्णय लिनुहोस् कि तपाई आफ्नो मनलाई भोकाएको राख्नेछौ। उसलाई हरेक दिन केही नयाँ र मूल्यवान कुरा पाइन्छ। किनभने जब मन विकास हुन्छ, तब संसार तिमीलाई फरक देखिन्छ। अवसरहरू देखिन थाल्छन्, सम्भावनाहरू देखिन्छन्। अनि सबैभन्दा ठूलो कुरा, तिमी आफैमा विश्वास गर्न थाल्छौ। र जब मान्छे आफूमाथि भरोसा गर्न थाल्छ, तब उसले जे पनि हासिल गर्न सक्छ। त्यसैले आजै यही क्षणबाट आफैसँग बाचा गर कि हरेक दिन आफ्नो मनलाई अलिकति राम्रो बनाउनेछौ। किनभने शक्तिशाली मनले शक्तिशाली जीवन बनाउँछ। च्याप्टर 4, आफ्नो स्वास्थ्यको सुरक्षा र सुधार गर।
मान्छे तबसम्म केही पनि हासिल गर्न सक्दैन जबसम्म उसको एउटा कुरा हुँदैन। सेहत। अचम्मको कुरा त के छ भने हामी सबैलाई थाहा हुन्छ, तर पनि हामीले सबैभन्दा धेरै नजरअन्दाज गर्छौं। हामी हाम्रा लक्ष्य पछ्याउँछौं, पैसा पछि दौडिन्छौं, स्ट्याटस र मान्यता पछि लाग्छौं, तर त्यो कुरा गुमाउँछौं जुन यी सबैको मजा लिनको लागि सबैभन्दा जरुरी हुन्छ। कहिलेकाहीँ जिन्दगी धेरै अन्यायपूर्ण लाग्छ। जब कोही निकै प्रतिभाशाली मान्छे बस त्यसैले पछि पर्छ किनभने उसको शरीर र मन उसको साथ दिँदैन। उसलाई टाउको दुख्छ, उसको पाचन खराब हुन्छ, उसको ऊर्जा स्तर निकै कम हुन्छ। हो, ऊ सोच्छ कि ऊ अनलकी छ, तर सत्य त के भने उसैले आफ्नो लक आफै बिगारेको हो। आफ्नो स्वास्थ्यको ख्याल नगरी। स्वास्थ्य कुनै फुर्सदको कुरा होइन, यो आधार हो। यदि तिमी बलियो भवन बनाउन चाहन्छौ भने आधारलाई मजबुत बनाउनै पर्छ। र तिम्रो जीवनको आधार तिम्रो शरीर, तिम्रो मानसिक अवस्था र तिम्रो दैनिक ऊर्जा हो। अब सोच, यदि तिम्रो मन थकित छ, शरीर कमजोर छ र भित्रभित्र सधैँ थकान महसुस हुन्छ भने के तिमी कुनै नयाँ चुनौती स्वीकार गर्न सक्छौ? के तिमी ध्यान दिएर काम गर्न सक्छौ? के तिमी विश्वस्त देखिन सक्छौ? उत्तर छ छैन। किनभने जब शरीर र मन थक्छन् तब आत्मा पनि बिस्तारै थाक्न थाल्छ। एउटा केटा थियो जसले दिनभर काम गर्थ्यो। बिहान अफिस, बेलुका फ्रिलान्सिङ, हप्ता अन्त्यमा साइड हसल, तर बिस्तारै उसलाई निद्रा आउन छाड्यो। खाना पच्दैनथ्यो, सधैँ चिडचिडे हुन्छ थियो। उसको काम पनि पहिले जस्तो राम्रो हुँदैन। अनि एक दिन ऊ सिधै फर्कियो। अस्पताल भर्ना हुनु पर्यो। डाक्टरले भने, तिमीले आफ्नो सिस्टमलाई धेरै धकेले झै गर्यौ, अब यो रिसेट चाहन्छ। अब प्रश्न उठ्छ, स्वास्थ्य राम्रो राख्नु साँच्चै यति गाह्रो हो? हामीलाई जिममा 2 घण्टा बिताउनु पर्छ वा महँगा सप्लिमेन्ट्स किन्नुपर्छ? होइन। साँच्चीकै स्वास्थ्य सानो सचेत क्रियाकलापबाट सुरु हुन्छ। बिहान 10 मिनेट हिँड्न, 8 घण्टा निद्रा लिन, सजिलो घरमै बनेको खाना खान र दिनभरि अलि अलि पानी पिउनु नै असली लग्जरी हो। अनि सबैभन्दा जरुरी कुरा भनेको मन शान्त राख्नु हो। मानसिक स्वास्थ्य कुनै अलग कुरा होइन। यदि तिमी तनावमा छौ, चिन्तामा छौ, हरेक बेला आफ्नो मनलाई धेरै सोच्न दिन्छौ भने त्यो पनि तिम्रो शारीरिक स्वास्थ्यलाई असर गर्छ। भावनात्मक पीडा पनि शारीरिक पीडा जस्तै वास्तविक हुन्छ। र यदि त्यसलाई निको पारिएन भने त्यसैले त्यो बिस्तारै शरीरमा रोग बन्न थाल्छ। त्यसैले सेल्फ केयर केवल फेस वास र स्किन केयरसम्म सीमित छैन। सेल्फ केयर भनेको आफैलाई समय दिनु, आफ्ना भावना बुझ्नु र आफैलाई माया गर्नु हो। एउटा धेरै साधारण रुटिनले पनि तिमीको जीवन परिवर्तन गर्न सक्छ। बिहान उठेर अलि स्ट्रेचिङ गर्नु, अलि पानी पिउनु, ध्यान दिनु वा केवल 5 मिनेट शान्त बसेर सासलाई महसुस गर्नु र दिनमा एउटा हेल्दी खाना खानु। यति धेरै छ सुरुवातका लागि। हामी प्राय सोच्दछौं जीवन ठिक भएपछि मात्र हामी स्वास्थ्यमा ध्यान दिनेछौं। तर सत्य यो हो कि जब तिमी स्वास्थ्यमा ध्यान दिनेछौ, ध्यान दियौ भने मात्रै तिमी जीवन सही तरिकाले जिउन सक्नेछौ। किनभने जब शरीर बलियो हुन्छ, दिमाग ताजा हुन्छ र भावना स्थिर हुन्छन् भने निर्णय पनि ठिक हुन्छन्। तिमी बढी आत्मविश्वासी देखिन्छौ, बढी ऊर्जा हुन्छ र सबैभन्दा ठूलो कुरा तिमी आफैसँग जडित महसुस गर्छौ। र यही जडानले तिमीलाई अरू मानिसहरूबाट छुट्टै बनाउँछ। तिमी आफ्ना लक्ष्यहरू पूरा गर्न सक्छौ जब तिमी लामो समयसम्म फिट रहन्छौ। छोटो बाटोले त केवल थकान र जलन मात्र ल्याउँछ, लामो अवधिको प्रगति हुँदैन। त्यसैले आज आफैसँग एउटा बाचा गर कि तिमी आफ्नो शरीर, आफ्नो दिमाग र आफ्नो इमोसन्सलाई उति नै ध्यान दिने हो जति तपाईले आफ्ना सपनाहरूलाई दिनुहुन्छ। किनभने यदि शरीर नै साथ छोड्यो भने सपनाहरू पूरा गर्ने बाटो कहिल्यै पूरा हुँदैन। अब समय आएको छ कि तपाईले स्वास्थ्यलाई गम्भीरतापूर्वक लिनुहोस्। न त देखावटीका लागि, न त फेसबुक, इन्स्टाग्रामका फोटोहरूका लागि, तर त्यसका लागि कि तपाई आफ्नो जीवनलाई पूर्ण ऊर्जा, स्पष्टता र सचेतनासँग जिउन सक्नुहोस्। किनभने अन्त्यमा स्वास्थ्य तपाईको सबैभन्दा शक्तिशाली संस्करण हो। च्याप्टर 5, नेटवर्थ नै नेटवर्थ हो। कहिल्यै सोच्नु भएको छ कि केही मानिसहरू बिना धेरै मेहनत गरे पनि कसरी अगाडि बढ्छन्? उनीहरूलाई राम्रा मौका कसरी भेटिन्छन्? मान्छेहरू किन उनीहरूको सहयोग गर्छन्? यसको जवाफ एउटा शब्दमै छ, नेटवर्क।
तिम्रो जीवनमा तिमी वरिपरि रहेका मान्छेहरूले तिमीलाई अगाडि बढाउँछन् कि पछाडि तान्छन्? एउटा राम्रो साथी, एउटा बुझदार गुरु, एउटा प्रेरणादायी सहकर्मीले तिम्रो दिमागलाई नयाँ दिशा दिन्छन्। अनि अर्कोतिर यदि तिम्रो वरिपरि नकारात्मक गुनासो गर्ने वा रिसाउने मान्छे छन् भने तिम्रो विकास बिस्तारै रोकिन थाल्छ, तिमीलाई नै थाहा नपाई। अब सोच, यदि तिमी आफूलाई त्यस्ता मान्छेहरूसँग घेर्यौ जसले हरेक दिन नयाँ कुरा सिक्छन्, जसले लक्ष्य राख्छन्, जसले आफ्नो स्वास्थ्य र मनोवृत्तिमा काम गर्छौ भने के तिमी त्यस्तै हुन्नौ? हामी सबै अन्जानेमा ती मानिसहरू जस्तै बन्छौं जससँग सबैभन्दा धेरै समय बिताउँछौं। एउटा समय थियो जब म सोच्थेँ म एक्लै सबै गर्छु, ज्ञान लिन्छु, मेहनत गर्छु र सफल हुन्छु। तर एक दिन त्यस्तो मान्छे भेटियो जसले केवल एक कुरा भन्यो, तिमी मेहनती त हौ तर एक्लैले हिँड्दैछौ र एक्लैले हिँड्ने बाटो प्राय धेरै लामो हुन्छ। त्यो दिन मैले बुझेँ कि सही मान्छेहरूसँग जोडिनु, उनीहरूसँग सिक्नु र एक सहयोगी समूह बनाउनु कति जरुरी छ। तपाईमा जति नै स्किल्स र ट्यालेन्ट भए पनि यदि तपाईलाई सही समयमा सही मानिस भेटिएन भने त्यो सबै तपाईभित्रै रहन्छ। नेटवर्क भनेको केवल कन्ट्याक्ट्स वा लिङ्कडिन कनेक्सन्स मात्रै होइन। नेटवर्क भन्नाले ती मानिसहरू हुन् जो तपाईको प्रगतिको विश्वास गर्छन्, तपाईलाई सही फिडब्याक दिन्छन् र जब तपाई हार मान्न लाग्नुहुन्छ तब तपाईलाई सम्झाउँछन् कि तपाई कहाँबाट सुरु गर्नुभएको थियो। एउटा धेरै साधारण नियम छ। तपाई कुनै कोठामा सबैभन्दा बुद्धिमान व्यक्ति हुनुहुन्छ भने त्यो कोठा छोड्नुपर्ने हुन्छ। प्रगति तब हुन्छ जब तपाई त्यस्ता मानिसहरू माझ हुनुहुन्छ जो तपाईभन्दा अगाडि छन्। हामीलाई धकेल्ने, प्रेरणा दिने र कहिलेकाहीँ चुनौती दिने मान्छेहरू हुन्छन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नेटवर्क बनाउनु कुनै विलासिता होइन। यो एउटा सचेत बानी हो। तपाई इन्ट्रोभर्ट हो कि एक्स्ट्रोभर्ट, यदि तपाई आफ्नो कुरा बाँड्नुहुन्छ, अरूको कुरा ध्यान दिएर सुन्नुहुन्छ र इमान्दारीका साथ जडान गर्न खोज्नुहुन्छ भने मान्छेहरू स्वाभाविक रूपमा तपाईतिर आकर्षित हुन्छन्। अहिले त सोसल मिडियाको जमाना हो, तर केवल स्क्रोल गर्दा कनेक्सन बन्ने होइन। तपाईले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर कुराकानी सुरु गर्नुपर्छ। मान्छेको सहयोग गर्नुपर्छ, केही फिर्ता पाउने आशा बिना, अनि मात्र त्यो कनेक्सन बन्ने हो, मजबुत बन्ने हो। कहिलेकाहीँ एउटा सही कुराकानीले तिम्रो पुरै जीवनको दिशा नै बदल्न सक्छ। तिम्रो अर्को मौका कुनै वाट्सएप ग्रुपमै हुन सक्छ। तिम्रो अर्को प्रेरणा कुनै कफी टेबलमा बसेकी अन्जान मान्छे नै हुन सक्छ। तिम्रो अर्को सफलता सानो कुराकानीले सुरु हुन सक्छ। त्यसैले मानिसहरूलाई महत्व दिन सिक, उनीहरूसँग साँच्चीकै जोडिनु अनि सबैभन्दा जरुरी आफै पनि अरूको नेटवर्कका लागि महत्वपूर्ण बन्नु, किनभने यो संसार सबै कुरा एउटा कनेक्सनबाटै सुरु हुन्छ। आजै निर्णय गर कि तिमी अलग्गै बसेर जिउँदैनौ। तिमी यस्तो सर्कल बनाउनेछौ जुन तिम्रो सफलताले मात्र उत्साहित पार्दैन, तिमीलाई खस्ता पनि उठाउनेछ। अध्याय 6, अनुशासनले मोटिभेसनलाई जित्छ। कहिलेकाहीँ बिहान उठ्दा केही गर्ने जोस हुन्छ, लाग्छ आज त संसार नै जित्छु, तर 2 दिनपछि त्यो ऊर्जा हराउँछ। त्यो मोटिभेसन जुन बिहान बिहान इन्स्टाग्रामको रिल्समा देखिन्छ, अब थकाइ लाग्न थाल्छ। यस्तो अवस्थामा एउटै प्रश्न उठ्छ, के मोटिभेसन नै सबै हो? होइन। मोटिभेसन त एउटा सानो चिंगारी हो, सानो आगो जुन चाँडै जल्छ, तर हावा नपाए बुझ्छ, छिटो मन हराउँछ। तर अनुशासन त्यो इन्धन हो जसले त्यो आगो बलिराख्छ। जुन दिन नराम्रो भए पनि चलिरहन्छ, जब मन नलागे पनि काम गर्छ र जब थाकिसक्यो पनि तिमीलाई उठाएर अघि बढाउँछ। धेरैले सोच्छन् सफल हुनका लागि केवल मोटिभेसन चाहिन्छ, तर वास्तविकता यो हो कि जो मानिसहरू हरेक दिन केही ठूलो गर्दैछन् उनीहरू मोटिभेसनल भिडियो हेरेर होइन, अनुशासनबाट आफ्नो सपना पूरा गरेका हुन्। सोच, कुनै लेखकले हरेक दिन तब मात्र लेख्छ जब मन लाग्छ भने के ऊ कहिल्यै आफ्नो किताब पूरा गर्न सक्छ? यदि कुनै खेलाडीले तब मात्र अभ्यास गर्छ जब उसँग ऊर्जा हुन्छ भने के ऊ कहिल्यै जित्छ पाउँछ? हरेक काम जुन नतिजा दिन्छ त्यो साना सानो बोरिङ र दोहोरिने कामहरूबाट बनेको हुन्छ। डिसिप्लिनको मतलब यो होइन कि तिमी हरेक दिन उत्साहित हुनुपर्छ। यसको मतलब तिमी हरेक दिन प्रतिबद्ध रहनुपर्छ, मन होस् या नहोस्। एक दिन एउटा केटाले जिम गयो, मोटिभेसनले भरिएको। सोच्यो आजबाट जीवन नै बदल्नेछु।
पहिलो दिन पूरा एनर्जी, दोस्रो दिन मांसपेशी दुखाइ, तेस्रो दिन बहाना र चौथो दिन फेरि पुराना बानीहरू। किन? किनभने उसले डिसिप्लिनको सट्टा मोटिभेसनलाई प्राथमिकता दियो। मोटिभेसनले सुरु गरायो तर डिसिप्लिनको कमीले रोक्यो। डिसिप्लिन बोरिङ हुन सक्छ। हो, सायद ग्ल्यामरस लाग्दैन, सायद त्यो केक दिन्न जसले प्रेरणा दिन्छ। तर त्यही अनुशासनले तिमीलाई त्यस्तो ठाउँमा पुर्याउँछ जहाँ तिमीले कल्पना पनि गरेको छैन। अनुशासनमा एउटा जादु हुन्छ। त्यो तिम्रो पहिचान नै बदलिदिन्छ। जब तिमी आफूलाई बारम्बार एउटै काम गर्दै देख्छौ, तब तिमी आफूलाई त्यो मान्छेको रूपमा देख्न थाल्छौ जो भरपर्दो छ, जो बलियो छ, जो हार मान्दैन। साना निर्णयहरू जस्तै बिहान अलार्म बज्दा उठ्ने, ध्यान भङ्ग गर्ने कुराबाट टाढा बस्ने, राम्ररी खाना खाने वा काम समयमै पूरा गर्ने, यिनै हुन् त्यो आधार जसमा तपाईको महानता त्यही उभिन्छ। मोटिभेसन आउँछ, जाने पनि गर्छ, तर अनुशासन त त्यो सैनिक हो जुन हरेक अवस्थामा अडिग रहन्छ। तपाईले आफूलाई यो बाचा गर्नुपर्छ, म हरेक दिन त्यही मानिस जस्तो व्यवहार गर्नेछु जुन म बन्न चाहन्छु। भित्र मोटिभेसन होस् वा नहोस्, म रोक्दिन। अनुशासन नै त्यो कुरा हो जसले तपाईलाई ती दिनहरूमा पनि अघि बढाउँछ जब तपाई आफूमा शङ्का गर्दै हुनुहुन्छ, जब नतिजा देखिँदैनन्, जब मानिसहरूले तपाईलाई कम आँट्छन्। किनकि निरन्तरता चमत्कारहरू सिर्जना गर्छ र निरन्तरताको अर्को नाम नै हो डिसिप्लिन। आजबाट एउटा सिम्पल प्लान बनाऊ। सानो बानी रोज, त्यो हरेक दिन दोहोर्याऊ। न ब्रेक न बहाना। किनभने डिसिप्लिन भएको मान्छे हरेक दिन अलिकति ठूलो बन्छ र एक दिन त्यति धेरै बढ्छ कि संसारले पनि उसको कन्सिस्टेन्सीलाई सलाम गर्छ। त्यसैले जब पनि मोटिभेसन कम लागोस् या ऊर्जा हराओस्, आफैलाई एउटा प्रश्न सोध, के म त्यो मान्छेको जस्तो जीवन बिताइरहेको छु जुन म बन्न चाहन्छु? हो भने अगाडि बढ, होइन भने डिसिप्लिनसँग मित्रता गर। किनभने जब मोटिभेसन सुतेको हुन्छ, डिसिप्लिनले तिमीलाई जागिराख्छ। धेरैजना जीवनभर सिक्दै बस्छन्। कसैले नयाँ किताब पढ्छ, कसैले मोटिभेसनल भिडियो हेर्छ, कसैले महँगो कोर्स गर्छ, तर फेरि पुराना बानीमा फर्किन्छ। जस्तो दिमाग ज्ञानले भरिन्छ तर जीवनमा त्यसको असर कतै देखिँदैन। किन? किनभने उनीहरूले सिके तर लागू गरेनन्। ज्ञान तबसम्म बेकार हो जबसम्म त्यसलाई कार्यमा नल्याइन्छ। तपाईले संसारकै राम्रा किताबहरू पढ्न सक्नुहुन्छ, सफल मानिसहरूको पोडकास्टहरू सुन्न सक्नुहुन्छ, तर यदि त्यो सिकाइलाई आफ्नो जीवनमा उतार्नु भएन भने त्यो केवल मनोरञ्जन मात्रै हुन्छ। जानेछ, परिवर्तन त हुँदैन। अब एउटा सानो कथा सोच्न। एउटा मान्छे हरेक दिन जिमको अगाडि उभिएर युट्युबमा वर्कआउट भिडियो हेर्छ। उसलाई थाहा छ कुन एक्सर्साइज कुन मसलका लागि हो, कुन डाइट सबैभन्दा राम्रो हो, कुन ट्रेनरको टेक्निक सबैभन्दा असरदार छ। तर ऊ कहिल्यै जिमभित्र गएन। उसको शरीर परिवर्तन भयो? भएन। किनभने उसले त ज्ञान त जम्मा गर्यो तर प्रयोग गरेन। र हामी सबैले पनि यस्तै गर्छौं। किताब पढ्छौं, रिल्स हेर्छौं, नोट बनाउँछौं, अन्डरलाइन गर्छौं। तर जब वास्तविक जीवनमा त्यो सिकाइलाई प्रयोग गर्ने कुरा आउँछ, अवसर आउँछ, हामी अलमलमा पर्छौं। सोच्छौं अझै अलिकति सिकौं, अलिकति स्पष्ट भएर सुरु गरौं। तर त्यो मौका फेरि कहिल्यै आउँदैन। प्रगतिको साँचो सूत्र हो सिक, लागू गर, दोहोर्याउँ। हरेक दिन नयाँ कुरा सिक्नु, त्यसलाई अर्को दिन सानोतिनो काममा लगाएर हेर्नु र फेरि फेरि दोहोर्याउँदै जाँदा त्यो बानी बनिन्छ। सफलता त केवल जानकारीबाट आउँदैन, त्यसलाई व्यवहारमा उतार्दा आउँछ। यदि तिमीले टाइम म्यानेजमेन्टको किताब पढ्यौ भने उसको पहिलो कदम हुन्छ अर्को दिनदेखि आफ्नो तालिका ब्लक गरेर हेर्नु। यदि तिमीले कम्युनिकेसन स्किल्सको जे कुरा सिक्यौ भने त्यो दिनै आफ्ना साथी वा अन्जान कसैसँग आत्मविश्वासी कुराकानी सुरु गर। यदि कुनै बिजनेस आइडिया बुझेको छ भने कम्तीमा एउटा मोटामोटी योजना त बनाऊ। ज्ञान आफ्नो भित्रै थन्काउनु नपरोस्, त्यसलाई बाहिर निकाल। त्यही बेला तिमीको जीवन बदलिन्छ जब तिमी त्यसलाई काममा लगाउँछौ। अनि हो, पहिला पटकमा सबै पर्फेक्ट नहोस्। सायद गल्ती हुनेछ, सायद मान्छे हाँस्नेछन्, सायद नतिजा पनि नआउला। तर यही त प्रक्रिया हो। सिक, लागू गर, खस अनि फेरि सिक।
हरेक पटक जब तिमी केही लागू गर्छौ, तिमी अलि बढी परिपक्व बन्छौ, अलि बढी वास्तविक बन्छौ। हरेक पटक जब तिमी एक लेसनको प्र्याक्टिस गर्दा तिमीभित्र नयाँ आत्मविश्वास आउँछ। अनि एक दिन तिमी त्यस्ता मान्छेहरूमध्ये एक बन्छौ जसले मात्र कुरा गर्दैनन्, नतिजा देखाउँछन्। त्यसैले अर्को पटक जब तिमी केही नयाँ सिक्ने मौका पाउँछौ, आफूलाई बाचा गर कि तिमी त्यसलाई लगाउनेछौ। त्यो दिन, त्यो समय, त्यो सोचाइसँगै। अनि त्यो सानो कदम अलिक अजीब लागेसम्म पनि सम्झिराख कि काम गर्दा स्पष्टता आउँछ। जति तिमी गर्दै जानेछौ, उति नै सब कुरा अझै स्पष्ट हुँदै जानेछ। त्यसैले आजको बाचा यस्तो छ कि हामी केवल पढ्ने छैनौं, सुन्ने छैनौं, बुझ्ने छैनौं, हामी गर्नेछौं। किनकि सिकाइ भनेको काम हो, सिर्फ ज्ञानले हुँदैन। सिकाइन्छ गर्दै गर्दै। सिक, लागू गर, पुनः दोहोर्याऊ। यही हो असली सफलताको सूत्र। निष्कर्ष यति हो कि जीवनमा सबैभन्दा ठूलो गल्ती हामी तब गर्छौं जब आफूलाई अरू सबै कुराभन्दा पछाडि राख्छौं। हामी पैसामा लगानी गर्छौं, ग्याजेटमा, देखावटीमा, तर आफ्नो विकास, आफ्नो सोच, आफ्नो शरीर र मनमा लगानी गर्न बिर्सन्छौं। आफूमाथि लगानी गर्नु कुनै फैसी कुरा होइन, यो आवश्यक कुरा हो। यदि तिमी आफूलाई बलियो बनायौ भने संसारको कुनै पनि समस्या तिमीलाई भत्काउन सक्दैन। यदि तिम्रो मस्तिष्क स्पष्ट छ, शरीर सक्रिय छ र आत्मा स्थिर छ भने तपाईले त्यो सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ जुन तपाईले कहिल्यै चाहनुभएको थियो। यो किताबले हामीलाई सिकायो कि हामी आफै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हौं। हरेक अध्यायले हामीलाई सम्झायो कि समयको मूल्य के हो, अनुशासनको शक्ति कस्तो हुन्छ, मानसिकता कति शक्तिशाली हुन्छ र वातावरण कसरी हाम्रो अदृश्य गुरु बन्न जान्छ। तर सबैभन्दा ठूलो पाठ यो हो कि परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ र त्यो तब हुन्छ जब हामी आफैलाई प्राथमिकता दिन सिक्छौं, जब हामी हरेक दिन थोरै थोरै सुधार गर्ने प्रयास गर्छौं, जब हामी बहाना गर्न छोड्छौं अनि काम गर्न थालौं। अब निर्णय तिमीले गर्नुपर्छ। के तिमी पनि आफैमा लगानी गर्नेछौ? के तिमी हरेक दिन आफ्नो सोच, शरीर र बानी सुधार्ने प्रतिबद्धता गर्नेछौ? किनभने जब तिमीले आफैलाई सम्मान गर्न थाल्छौ, संसारले पनि तिमीलाई त्यो सम्मान फर्काउँछ। यदि यो कुरा तिम्रो मन छुयो र लाग्यो कि हो, अब आफ्नै लागि काम गर्ने समय आएको छ भने यो भिडियो लाइक गर र कमेन्टमा लेख "I choose to invest in myself", ताकि यो बाचा केवल तिम्रो मनमा मात्रै नबसोस्, शब्दमा पनि आउनुहोस्। हेर्नु र सुन्नु भएकोमा धन्यवाद। सम्झनुहोस्, तपाईले गर्न सक्ने सबैभन्दा शक्तिशाली लगानी भनेको आफ्नोमा लगानी गर्नु हो। आजका साना कदमहरूले तपाईको भोलिको जीवन बनाउँछन्। निरन्तर सिक्दै जानुहोस्, बढ्दै जानुहोस् र आफ्नो क्षमतामाथि कहिल्यै शङ्का नगर्नुहोस्। तपाई नै सबैभन्दा ठूलो लगानी हुनुहुन्छ र तपाईको मूल्य अमूल्य छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक थिच्नुहोस्, सफलताका पाइलाहरूलाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल दबाउनुहोस् ताकि तपाई सफलतातर्फका प्रत्येक पाइला नछुटाउनुहोस्। यो प्रेरणा कसैसँग सेयर गर्नुहोस् जसलाई अहिले आवश्यकता छ। धन्यवाद।